गाई हो।
लोकल गाइको यसरी लोकल गाइको चाहिने दुध, घिउ, दही चाहियो भने
अँ।
यहाँ यसरी।
म पार्छु।
ल।
पार्नु है, ल पार्नु।
जय होस् प्रभु। ल, यस्तो अब बुढेसकालमा अब अरू के गर्ने हो र? अब मौरी पाल्ने, मह खाने, घिउ खाने,
ए रमाइलो छ है।
मह बेच्ने, घिउ बेच्ने, ए रमाइलो छ बाबु। अब जिन्दगी यही हो स्वर्ग भनेको।
हो।
ल, यस्तो गरेर चाहिँ म पारेर घिउ निस्कन्छ अलिकखेर। अब घिउ तयारी हुन लागिसक्यो।
हो।
त्यति ल अरे
ए यसरी लाग्दो रहेछ।
घिउ यस्तो लाग्छ।
धेरै भइसकेछ है, गिलो भइसकेछ, गिलो भइआए जस्तै
ए
त्यस्तै छ।
नपार्नु।
यस्तो सही गरी पनि मै पार्न पाइने।
गाईको घिउ चाहियो भने 1200 रुपियाँ माना होइन त?
भैँसीको 1000 रुपियाँ माना चलाएको छन् के अरे, लोकल गाई हो, औषधि पनि हुन्छ।
हजुर। अँ।
अब त्यो धमाधम बिक्री भइरहेछ। ठेकी सानो छ, मैले अर्को आधुनिक ठेकी केही पनि ल्याएको छैन।
हजुर। अँ।
आफ्नै पुरानै गिठीको तारको ठेकीमा
गिठीको ठेकीमा दही मिठो हुन्छ भन्छन् नि।
ए दही मिठो हुन्छ, मोही मिठो हुन्छ। त्यो कति हो, पुर्खेली हो नि त, पुर्खेली पुर्खादेखि गरिरहेको चिज।
ए
पुर्खाले चाहिँ नराम्रो केही पनि गरेका छैनन्, बरु हामीले नराम्रो गरिएछ।
हो।
पुर्खेली संस्कार धान्दैछु अहिलेसम्म।
ए
अब घिउ चाहिँ निस्कन्छ।
अब घिउ निस्किने बेला भयो है।
यसो पानी राखौँ। ल
ए फक्का आउँदो रहेछ।
ल हेर्नु घिउ त।
ए
अब घिउ तयारी भयो। यस्तो घिउ निकाल्ने अब है।
ए
अब यी कुराहरू सबै लोप हुँदै गए।
हो।
दुध डेरीले दिने भयो, घिउ डेरीले दिने भयो। अब छोरा नातिहरूले अब त्यही भन्छन्,
ए
हामीलाई त गाईले दुध दिन्छ, भैँसीले दुध दिन्छ, हामी आफैले पारेर घिउ बनाउँछौँ। अब यसमा मिसावट केही भएन, अर्ग्यानिक खाने, आयु लम्ब्याउने, सके केही विकास उन्नति गरेर देखाउने, नसके अरूले गरेको हेरेर भए पनि चित्त बुझाउने।
गाईलाई त तपाईँको गौमाता भन्छन् नि। गाईले खास चाहिँ नि जङ्गलमा गएर उसले जडीबुटी खाएर चाहिँ नि त्यसबाट चाहिँ दुध दिने र त्यो दुध चाहिँ जडीबुटीकै रूपमा प्रयोग हुने हुनाले चाहिँ नि गौमाता भनिएको भन्थ्यो।
गौमाता भनिन्छ। फेरि गाईलाई चाहिँ के भन्छन् भन्दाखेरि संस्कृतमा गौ अस्माकम माता गरे, गाई हाम्री आमा हुन् भनेर भनेछ क्या।
हजुर। ए ए ए ए
गौ अस्माकम माता भनेको गाई हाम्री आमा हुन् भनेको हो।
ए ए
त्यो अब भुले, गाई काटेर खान पनि थाले, आमा भन्ने चलन थियो।
हजुर।
अब त्यो मासुमा परिणत हुँदै गएको छ।
हजुर।
यसलाई चाहिँ रोकथाम गर्नु कसरी हो, गर्नुपर्छ सबै मिलेर है।
ल अब टक्क झिक्ने बेला भयो।
झिक्ने बेला भयो। ल बुढीमा भाँडले त घिउ झिक्ने।
के भयो भने गिलो हुन्छ यो? धेरै पार।
धेरै बेर पारियो।
ए, धेरै पार्यो भने गिलो हुन्छ।
नजाने घिउ।
आज बिग्रिएछ।
यो त यसको नौनी त फेरि ओठ फुटेको ओरेको पनि सन्चो हुन्छ होइन?
ए कति हो कति हो।
ए ल ठिक छ, एकदम राम्रो भएछ। अलिकति गिलो भएछ।
डल्ला गरेर उखार्न पाइएन आज।
ल अघि हामीले मही पार्दै गरेको चाहिँ यही गाईको दुधबाट दही बनाएर टक्कसँग मही पारियो।